सबैलाई नमस्कार। अनि आज चाहिँ हामीहरूले जुन हामीहरूको टपिक चाहिरहेको छ, one of the most important for class 8, 9, 10 and 11, 12 also. And हाम्रो चाहिँ टपिक रहेको छ डुब्लेट के हो या डुब्लेट स्टेट के हो, डुब्लेट रुल के हो, अनि अक्टेट या अक्टेट स्टेट भनौँ या अक्टेट रुल हो के हो, योहरूको बारेमा चाहिँ आज हामीहरू छलफल गर्नेछौँ। र यो छलफल गर्नुभन्दा अगाडि केही कुरा, एउटा क्वेसन छ सिम्पल। तपाईँहरू पढ्छु किन, म आफै पनि स्टुडेन्ट छु अनि म आफै अध्ययन गरिरहेको छु। त हामीहरू पढ्ने सिम्पल कारण छ कि पैसा कमाउने, होइन? त पैसा किन कमाउने? पैसा कमाउनु कारण के छ? जति पनि हामीहरूको बेसिक निड्सहरू छ त्यसको लागि हामीहरू के गर्छौँ? पैसा कमाइरहेको छौँ, होइन? बेसिक निड खान पिउन, त्यसको लागि म्याक्सिमम् धेरैजनाले तपाईँहरू जस्तो चिन्नुहुन्छ कुनै नोकरीहरू गर्छ, ठिक छ। लाइफमा स्टेबल हुनको लागि, सेटलमेन्ट हुनको लागि, होइन? केही न केही चिज हामीहरू गर्छौँ, सङ्घर्ष गर्छौँ स्टेबल हुनको लागि। पढ्छु, लेख्छु, यति गरेर गर्छु, डाक्टर इन्जिनियर बन्छु। यस्तै गरेर के छ कि एलिमेन्टहरू पनि के हुन्छ, स्टेबल रहन चाहन्छ, होइन? त फर इक्जाम्पलको लागि हामीहरूको ड्रिम हुन्छ स्टेबल हुन। त धेरैजनाको चासो के होला कि डक्टर बन्नु छ, कसैलाई चासो होला कि इन्जिनियर बन्नु छ, इन्जिनियर बनेर डक्टर बनेर पैसा कमाउनु छ, ठिक छ, र स्टेबल हुन्छ। जस्तै हामीहरू के गरे, फर इक्जाम्पल हामीहरू पनि अर्कोको सपना जिरहेको हुन्छौँ। जस्तै एलिमेन्ट पनि के गर्छ, आफैभन्दा जुन नजिकको एलिमेन्ट हुन्छ, स्टेबल एलिमेन्ट हुन्छ, त्यो जस्तै नै त्यो जसरी के गरेको छ, स्टेबल बनेको छ, त्यो जस्तै नै त्यो पनि के हुन्छ, स्टेबल बन्न चाहन्छ है। त्यो स्टेबल हुनको लागि एलिमेन्टहरूलाई स्टेबल भएपछि के हुन्छ, एलिमेन्टहरू किन स्टेबल हुन चाहन्छ? त्यो स्टेबल हुनपछि अब तिनीहरूले के गर्छ, नेचरमा फ्रिली एक्जिस्ट गर्न सक्छ राम्रोसँग, ठिक छ। त्यसैलाई हामी भन्छौँ इनर्ट ग्यासेसहरू। इनर्ट ग्यासेस या नोबल ग्यासेसहरू हुन्छ, तिनीहरूले के हुन्छ, तिनीहरू अलरेडी स्टेबल हुन्छ, ठिक छ। र नेचरमा के हुन्छ, फ्रिली एक्जिस्ट गर्छ, न त तिनीहरूलाई के गर्छ, केमिकल रिएक्सन गरिहाल्छ, कम्बाइन भएर स्टेबल हुन्छ। त अब हामी त्यतातिर बढी नलागेर आफ्नो कोर्सतिर फरक्ने काम गरेर पहिला हेर, यदि क्वेसन छ ड्युब्लेट के हो, ड्युब्लेट स्टेट के हो, होइन? ड्युब्लेट अनि ड्युब्लेट स्टेट दुइटै एउटै सेम कुरा छ। कहिलेकाहीँ स्टुडेन्टहरूलाई हेर्छ, झुकिन्छ कि ड्युब्लेट के हो, ड्युब्लेट स्टेट के हो, ठिक। हेर्नुहोस्, the presence of two electron in the K shell of an atom. यदि कुनै एटम छ, कुनै एटमको के सेलमा त हामीलाई थाहा छ यो न्युक्लियस भइहाल्यो, ठिक। न्युक्लियसमा के हुन्छ, प्रोटोन हुन्छ, न्युट्रोन हुन्छ, न्युट्रोन, ठिक। यदि कुनै एलिमेन्ट मैले मानेको छु अहिले, त्यसको फर्स्ट सेल भयो, यो फर्स्ट सेल के छ, के सेल, ठिक। यदि सिङ्गल सेल छ, that is के सेल, र यसमा यदि ध्यान दिने दुईवटा इलेक्ट्रोन प्रेजेन्ट हुन्छ भने, ठिक, प्रेजेन्ट छ भने त्यही के भइहाल्यो, हाम्रो डुब्लेट स्टेट भइहाल्यो या डुब्लेट रुल भइहाल्यो। त डुब्लेट रुलको इक्जाम्पल के हो त? यसको इक्जाम्पलमा हामी भन्न सक्छौँ helium. Helium atom can exist freely in nature. अब के छ, हिलियम एटमले duplet state follow गरेर के गरेको छ, स्टेबल भइहालेको छ। अब हिलियम के गर्छ, नेचरमा फ्रिली एक्जिस्ट गर्न सक्छ। त्यसैलाई अब कसैसँग कम्बाइन गर्न अब जरुरी छैन, ठिक। डुब्लेट स्टेट यदि बुझ्न भयो डुब्लेट रुल भने अब बुझ्नुहोस् कि डुब्लेट रुल के हो त। हेर्नु, टेन्डेन्सी छ, प्रवृत्ति छ, कसको प्रवृत्ति छ, एन एटमको। यदि त्यसमा सिङ्गल सेल छ भने to attain two electron in its K shell, it is called duplet rule. यदि यस्तो कुनै एटम छ, त्यो एटम्सहरू छ या एलिमेन्टहरू छ, त्यसले के गर्छ, एउटै सेलमै दुईवटा इलेक्ट्रोन पुगाएर, के सेलमै दुईवटा इलेक्ट्रोन पुगाउन सक्छ भने त्यो पनि के गर्न सक्छ, डुब्लेट रुल फलो गर्न सक्छ। त कुन कुन एलिमेन्टले वास्तवमा डुब्लेट रुल फलो गर्न सक्छ त? हाइड्रोजन इक्जाम्पल मान्नुहोस्, फर्स्ट सेलमा हामीले कतिवटा राखियो, एउटा हुन्छ, त्यो एउटा कसैबाट लिन सक्छ, जस्तै मानिलिनुहोस् यसैको हाइड्रोजनको इक्जाम्पल लिन्छु भने हेर्नुहोस्, एउटा इलेक्ट्रोन छ, मानिलिनुहोस् कतैबाट, योभन्दा अगाडि च्याप्टरमा जब हामी केमिकल बन्डिङ पढाउँछौँ, एलिमेन्टहरू कसरी, कम्पाउन्डहरू कसरी बन्छ त्यसमा सिक्छौँ हामीहरू। त अब हाइड्रोजन छ, एउटा त एटम छ, अब कतै बाहिरबाट एउटा एटम आइहाल्यो, ठिक। मतलब अब के भनिहाल्यो, यो हिलियम जस्तै के गर्यो, डुब्लेट स्टेट फलो गरिहाल्यो, ठिक। त एटम कुन छ, एटम छ हाइड्रोजन। हाइड्रोजनले कसको electronic configuration, stable electronic configuration follow गर्यो भने त्यो हिलियमको गर्यो। त मैले के भन्यो, आफैभन्दा नजिकको जति पनि एलिमेन्टहरू छ, आफैभन्दा नजिकको एलिमेन्टहरूको स्टेबल इलेक्ट्रोनिक कन्फिगुरेसन फ्लो गर्छ। ठिक, अर्को इक्जाम्पल लिथियम। लिथियममा फेरि तपाईँहरू भन्नुहुन्छ कि सर लिथियममा सुरुमा दुईवटा राख्यो, त्यसपछिको सेलमा के त एउटा, अब त सर यसमा दुईवटा सेल भइहाल्यो। ठिक, अब त लिथियमले के गर्छ, यसलाई लुज गरिदिन्छ। लुज गर्नुको मतलब अरूलाई दिइहाल्यो, अरूलाई दिइहाल्छ, यसमा इलेक्ट्रोन हुँदैन त यो सेल पनि रहँदैन, अर्बिट पनि रहँदैन। अब फेरि के जस्तो भइहाल्यो, हिलियम जस्तो। लिथियम पनि कसको स्टेबल इलेक्ट्रोनिक कन्फिगुरेसन फ्लो गर्छ त त्यो गर्छ हिलियमको गर्छ। यस्तै त हामीहरू के हुन्छ, आफैभन्दा नजिकको सपना जिराखेका हुन्छौँ। यदि धेरैजना हुन्छ यो भिडियो मेबी गाउँबाट हेर्दै होला, ठिक, धेरैजना एउटा सानो सहरबाट हेर्दै होला, धेरैजना ठुलो सहरबाट हेर्दै होला, केटिएम जस्तो। अब भन्नुपर्ने कुरा के छ, त्यो धेरैजनाको जुन गाउँमा बस्छ त्यसको इच्छा के हुन्छ कि म पनि सहरमा बसौँ, ठिक छ। जुन ठुलो सानो सानो सहरमा बस्छ त्यसको भन्नुहुन्छ ठुलो सहरमा, ठुलो सहरमा बस्छ त्यसको हुन्छ लन्डन, अमेरिका, यो जस्तो ठुलो ठुलो ठाउँहरूमा बस्ने। ठिक, हामीहरूले के कसैले कुनै न कुनै ठाउँमा गएर एक अर्काको के हुन्छ सपना जिराखेको हुन्छौँ, हैन। डुब्लेट या डुब्लेट हेर्नु, एकचोटिहरू म रिभिजनको लागि भनिदिन्छु। हिलियम जुन एटम त्यसमा दुईवटा इलेक्ट्रोन छ यदि फर्स्ट सेलमा, ठिक, त्यो अलरेडी के छ, डुब्लेट स्टेटमा छ। इक्जाम्पलमा यसको बारे चाहिँ हिलियम ध्यान राख्नुहोस्, यो धेरै कन्फ्युजन हुन्छ अनि इन्ट्रान्समा पनि क्वेसन सोध्नुपर्छ, ठिक छ। जब हामी डुब्लेट रुलको कुरा गर्छौँ, यस्तो एटम छ त्यसले डुब्लेट स्टेट फ्लो गर्न सक्छ, त्यसलाई भन्छ डुब्लेट रुल। यसको इक्जाम्पल भन्छ hydrogen, lithium, beryllium and boron. यस्तै गरेर अक्टेट स्टेटमा यदि जाने हो भने यदि 8 इलेक्ट्रोनको एरेन्जमेन्ट छ, कहाँ एरेन्जमेन्ट छ, आउटर मोस्ट सेलमा। आउटर मोस्ट सेललाई हामीहरू के भनिदियो, भाइलेन्ट सेल पनि, सबभन्दा बाहिरको सेल। त कुनै कुनै बुकमा भाइलेन्ट सेल पनि लेखाएको हुन्छ। यदि सबैभन्दा बाहिरको सेल यदि दुईवटा सेलभन्दा बढी छ, यो दुईवटा सेलभन्दा बढी छ, तिनवटा पनि हुनसक्छ, चारवटा पनि हुनसक्छ, त दुई वा दुईभन्दा बढी छ, दुईवटा पनि या दुईभन्दा बढी पनि सेल छ र सबैभन्दा बाहिरको सेलमा यदि 8वटा इलेक्ट्रोन छ, ठिक, कुनै एटमको of the inert element, inert एलिमेन्टको अर्को नाम के छ, नोबल ग्यासेस, यिनीहरूलाई हामीहरू भनिदियो अक्टेट। इक्जाम्पलको लागि नियन, आर्गन। हामीहरू सिम्पलमा आर्गन नियनको कुरा गर्छौँ। नियन कति नम्बर पर्छ, 10 नम्बरमा। हेर्नुहोस् 2 8, हेर्नुहोस् सेल कतिवटा भइहाल्यो, दुईवटा। यदि यसैको फिगर मैले तल बनाउँछु नियनको, P plus N zero, सुरुमा मैले कतिवटा राखेको थिएँ इलेक्ट्रोन, दुईवटा, त्यसपछि कतिवटा राखेँ, आठवटा, 1 2 3 4 5 6 7 8। अब हेर्नु त एकभन्दा बढी सेल छ र सबैभन्दा जुन बाहिरको सेल छ, जसलाई आउटर मोस्ट सेल भन्छ या भाइलेन्ट सेल भन्छौँ, त्यसमा कतिवटा इलेक्ट्रोन छ, 8वटा छ। यस्तो प्रकारको एलिमेन्टहरू कुन स्टेटमा छ, अक्टेट स्टेटमा छ। र यस्तो प्रकारको एलिमेन्टहरू जसको बाहिर सेलमा 8वटा इलेक्ट्रोन छ तिनीहरूलाई नै भन्छ इनर्ट एलिमेन्ट या नोबल ग्यास, याद राख्नु। अब जति पनि अक्टेट स्टेटमा, यहाँ दिनु, अक्टेट स्टेटमा एलिमेन्टहरू छ, यो कसैसँग केमिकल रिएक्सन गर्दै गर्दैन, किनभने यो अलरेडी स्टेबल छ। ठिक, पैसाको लागि काम को गर्छ, जोसँग पैसाको कमी हुन्छ, ठिक छ, जोसँग कमी छैन के काम गर्छ पैसाको लागि। यस्तै गरेर यसको इक्जाम्पलमा नियन अलरेडी स्टेबल छ, आर्गन, क्रिप्टन, जेनन एन्ड रेडन। यस्तै गरेर अक्टेट रुलको जब हामी कुरा गर्छौँ, हेर्नु अक्टेट स्टेप फ्लो गर्ने प्रवृत्तिलाई, ठिक छ, यदि मान्नुहोस् यसैबाट कसै एलिमेन्ट होला, त्यसलाई पनि चाहना होला कि होइन म नियन जस्तो बनु, आर्गन जस्तो बनु, क्रिप्टन जस्तो बनु, ठिक, त त्यो एलिमेन्टहरूले कुन रुल फलो गर्छ, अक्टेट रुल। अब हेर्नु टेन्डेन्सी प्रवृत्ति अफ एन एटम, कुनै पनि एटमको टु एटेन कसरी बन्न चाहन्छ, 8वटा इलेक्ट्रोन, मतलब यसको बाहिर सेलमा 8वटा इलेक्ट्रोन छैन, यो पुगाउन चाहन्छ, ठिक छ। जस्तै मानिलिनुहोस् यदि मेरो इच्छा छ इन्जिनियर हुने, मेरो इच्छा छ, म बनेको छैन इन्जिनियर, ठिक, त म केमा आइहाल्यो, अक्टेट रुलमा आइहाल्यो। यदि म इन्जिनियर बनेको थियो, जस्तै राम नामको मान्छे इन्जिनियर छ, त्यो केमा भइहाल्यो, अक्टेट स्टेटमा भइहाल्यो, ठिक। त कुनै पनि एटम छ बाहिर सेलमा एनी how त्यसले के गर्यो, 8वटा इलेक्ट्रोन पुगाउन सक्छ भने, ठिक, यहाँ एकचोटि हेरौँ, the tendency of an atom to attain 8 electron in its outermost shell, बाहिरको सेलमा 8वटा इलेक्ट्रोन पुगाउन सक्यो भने which give them the same electronic configuration of an inert gases, जुन इनर्ट गैसेसको इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ त्यही जस्तो बन्न सक्यो भने त्यसले अक्टेट रुल वास्तवमा फलो गर्न सक्छ। इक्जाम्पलमा मैले त्यस्तै लेखिदिएको थिएँ सोडियम। अब मान्ने सोडियम कसको स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन फलो गर्छ भने सोडियम कति नम्बर पर्छ? 11 नम्बरमा। साथीहरूलाई थाहा छ, सुरुमा 2 दिइहाल्यो, त्यसपछि 8वटा इलेक्ट्रोन राख्ने, त्यसपछि कतिवटा इलेक्ट्रोन राख्ने? एउटा इलेक्ट्रोन राख्ने। ठिक, अब 8वटा पुगाउनको लागि मैले के गर्नु पर्यो? यसलाई सोडियमलाई छोड्नुपर्छ। ठिक, त 2 8, त 2 8 कसको स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन छ? त 2 8 छ, कसको भइहाल्यो? त यो भइहाल्यो नियनको। मतलब सोडियमले कसको इलेक्ट्रोनिक कन्फिगरेसन वास्तवमा फलो गर्दै रहेछ? नियनको इलेक्ट्रोनिक कन्फिगरेसन फलो गर्छ। मैले अगाडि भनेको थियो कि एलिमेन्टहरू आफूभन्दा नजिककोमा कुन स्टेबल छ, ठिक, स्टेबल एलिमेन्टहरू छ त्यसको स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन फलो गर्छ। I hope कि तपाईँहरूलाई यो भिडियो समझमा आएको होला। यदि कुनै प्रकारको सजेसन छ भने प्लिज कमेन्ट गर्नुहोला। र धेरैजना साथीहरूले के गर्छ, भिडियोलाई हेरिहाल्छ तर च्यानललाई सब्सक्राइब गर्दैन, त्यस्तो नगर्नु। राम्रो लागेको छ भने लाइक गर्नु, यदि राम्रोसँग बुझ्न भएको छ भने आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्। ल धन्यवाद, thank you.